आज बाँदरले सबै वस्त्र लगेर भगवान श्रीकृष्णलाई दियो। भगवान श्रीकृष्णले सबै वस्त्रलाई पोको पारिदिनु भयो। कमलको वृक्षमा सबै पोको पार्दै बाँधिदिनु भयो। सबै गोपिनीहरू नृत्य गरिरहेको थिए, पानीभित्र जलक्रीडा गरिरहेको थिए। भगवान श्रीकृष्णले बाँसुरीको धुन बजाइदिनु हुँदछ। जब बाँसुरीको धुन सुने नि गोपिनीहरूले सबै सतर्क भए। गोपिनीहरू भन्दछन्, कृष्ण आउनुभयो, कृष्ण आउनुभयो। गोपिनीहरू पानीदेखि बाहिर निस्के, बाहिर निस्केर आफ्नो वस्त्र खोज्दछन्, तर वस्त्र पाउँदैनन्। जहाँ वस्त्र राखिएको थियो त्यहाँ एउटा वस्त्र थिएन। गोपिनीहरू फेरि पानीभित्र प्रवेश गर्दछन्, किनकि उनीहरू नङ्ग थिए, शरीरमा कुनै वस्त्र थिएन। जब बाँसुरीको धुन आएको तर्फ आफ्नो नेत्र घुमाएको कदमको वृक्षमा भगवान श्रीकृष्णलाई देखे यमुनाको नदीको किनारमा। गोपिनीहरू भन्दछन्, हे कृष्ण, तिमीले वस्त्र चिरहरण गरेर अनर्थ गर्यो, हाम्रो वस्त्र दियो, हामी नङ्ग छौँ। भगवानले भन्नुभयो, हे गोपिनी हो, मध्याह्न समयमा सूर्य उदय भएको समयमा आज यमुनामा स्नान गर्यो, नङ्ग स्नान गर्दा तिमीले भगवान सूर्यनारायणको अपमान गर्यौ, जलका देवता वरुणको अपमान गर्यौ। त्यसकारण तिमीहरूले पहिला भगवान जलका देवता भगवान वरुणको तिमीहरूले क्षमा माग, भगवान सूर्यनारायणलाई तिमीहरूले क्षमा माग भनेर भगवान श्रीकृष्णले भन्नुभयो। गोपिनीहरूले क्षमा माग्दछन्। भगवानले भन्नुभयो, यदि तिमीहरूको वस्त्र चाहिन्छ भने गोपिनी हो, मेरो हातबाट तिमीहरू एक एकवटा वस्त्र लिएर जाऊ, आओ। गोपिनीहरू भन्छन्, हामी नङ्ग छौँ, हामी आउन सक्दैनौँ कृष्ण। भगवानले भन्नुभयो, यदि आउन सक्दैन भने तिमीहरू नङ्गै बस। बोलिए कृष्णचन्द्र भगवान के। तब भगवानको वचनलाई शिरोपार गर्दछन्। गोपिनीले प्रसादको रूपमा आज आफ्नो वस्त्र जो हो त्यो वस्त्र भगवान श्रीकृष्णले दिनुहुँदछ, जसलाई चिरहरण लीला भनिँदछ। बोले चिरहरण लीला भगवान के। अहिले पनि वृन्दावनमा जहाँ भगवान श्रीकृष्णले गोपिनीहरूलाई वस्त्र हरण गर्नुभएको थियो, त्यो चिरहरण जो घाट हो त्यस घाटमा कदमको वृक्ष अहिले पनि हामी दर्शन गर्न सक्छौँ। त्यो कदमको वृक्षमा अहिले पनि चुनी धागो आदि बाँध्ने चलन छ, जसले बाँध्दछ भने आफ्नो मनोकामना पूर्ण हुँदछ। रङ्गनाथ मन्दिरको पछाडि पर्दछ वृन्दावन धाममा, जहाँ यमुना नदीको किनारमा कदमको वृक्षमा त्यो चुनी आदि बाँध्ने, कपडा बाँध्ने आदि अहिले पनि त्यो नियम त्यहाँ हामी देख्न सक्छौँ र धेरै भक्तजनहरूले चुनी बाँध्दछन् र आफ्नो मनोकामना पनि पूर्ण हुँदछ भन्ने कथा शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदछ। अगाडि गएर हामी गोवर्धन धारण, गोवर्धन पर्वतको कथामा प्रवेश गरिरहेका छौँ। सुन्दर कथा छ। गोवर्धन पर्वत कथालाई श्रवण गरेर हामी महारास लीला पर्यन्त कथालाई श्रवण गर्नेछौँ। पछाडि गएर हामी महारास लीलाको कथालाई श्रवण गर्नेछौँ र झाँकीको साथमा हामी अवलोकन पनि गर्नेछौँ। आउँ हामी गोवर्धन पर्वत प्रवेश गरिरहेका छौँ। बोले कृष्णचन्द्र भगवान के। यसैलाई सत्सङ्ग भनिन्छ नि। अहिले अघिसम्म हामी गोकुलमा थियौँ, गोकुलबाट हामी कहाँ गयौँ? वृन्दावन, होइन? अब वृन्दावनबाट हामी कहाँ जाँदैछौँ? गोवर्धन जाँदैछौँ। यो आध्यात्मिक यात्रा हो। जीवन शरीर यही भए पनि हाम्रो मन अहिले वृन्दावनबाट अब गोकुल जाँदैछ। गोकुलबाट वृन्दावन आयो, वृन्दावनबाट हामी अब गोवर्धन जाँदैछौँ। बोले गोवर्धन महाराज के। जसले गोवर्धन पर्वतको कथा श्रवण मनन चिन्तन गर्छ, जसले जीवनमा एकैपल्ट पनि गोवर्धन पर्वतको परिक्रमा गर्दछ भने त्यो व्यक्तिलाई जीवनमा कहिल्यै दुःख हुँदैन। आउँ त्यस्तो गोवर्धन पर्वतको कथामा हामी प्रवेश गरिरहेका छौँ। नूनं विश्वसभायदधृतप्रान्तः व्यवहते तददेवलेवनं च बद्धाञ्जलिं मूर्धन पार्थहंस कृतं नमोध्यो वसनं प्रगेयम्। शुकदेव स्वामीले राजा परीक्षितलाई हेर्नुहोस्। शुकदेव स्वामी भन्नुहुन्छ राजा, हे राजन, तिमीलाई श्राप लागेको आज पाँचौँ दिन हेर, पर्सि त तक्षकले आएर तिमीलाई डस्नेछ सर्पले। अब तिमी कस्तो कथा सुन्छौ? राजा परीक्षितले भन्नुभयो, त्यो गोवर्धन पर्वतको कथा श्रवण गराइदिनुहोस्। भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई आफ्नो देवले हातको कान्छी औँलामा 7 दिनसम्म अडाइदिनु भएको थियो। किन अडाउनु भयो? सुन्दर कथा छ, त्यस कथालाई श्रवण गर्नुहोस्। एक दिनको कुरा, बिहानको समय थियो, ब्रह्म मुहूर्तको समय रहेछ। उज्यालो पनि राम्रो भएको थिएन। नन्द बाबाको घरमा हल्ला भयो। भगवान श्रीकृष्ण शयन गरिरहनु भएको, सुतिरहनु भएको थियो। 81 ब्रजवासीहरू हल्ला गरेको सुन्नुभयो घरमा।
भगवान श्रीकृष्ण उठेर जानुभयो हल्ला भएको जग्गामा, बाबा नन्द बाबा भएको जग्गामा गएको त बुढा बुढा ब्रजवासीहरू भगवानको पूजा अर्चना गर्ने जो सामग्री हुन्छ नि, पूजाको सामग्री, त्यो सामग्रीहरू मिलाउँदै रहेछन् बिहानको समय। भगवान्ले भन्नुभयो कृष्णले, ए बाबा, ए नन्द बाबा, यो के गर्नुभएको, के गर्न आँट्नु भएको? ब्रजवासीहरू बिहान बिहानै के को हल्ला गरिरहेको छ? त बुढा बुढा ती ब्रजवासीले भने, हे कृष्ण, हे नन्दको छोरा, 3-3 सालमा हामी प्रत्येक दिन आजकै दिन इन्द्रको पूजा गर्छौँ। हामी 3-3 वर्षमा एकपल्ट आज इन्द्रको पूजा गर्ने दिन, त्यसकारण इन्द्रको पूजा गर्न लागि यो पूजाको सामग्री हामी तयारी पारिरहेको छौँ। भगवान्ले सोध्नुभयो, इन्द्रको पूजा गर्दा के हुन्छ हे ब्रजवासी हो? त भगवान्ले जब प्रश्न गर्नुभयो, ब्रजवासी भन्छन्, हे कृष्ण, यदि इन्द्रको पूजा गर्यो भने इन्द्र भगवान प्रसन्न हुनेछन्, प्रसन्न भएपछि समय समयमा वर्षा गर्नेछन्, समय समयमा वर्षा गरेपछि उब्जनी हुनेछ, उब्जनी भइसकेपछि प्रजालाई कुनै प्रकारको अन्नबालीको दुःख हुँदैन। जलका देवता त इन्द्र हुन्, त्यसकारण इन्द्रलाई प्रसन्न राख्नुपर्छ। त्यसकारण हे कृष्ण, 3-3 वर्षमा सधैँ हामी इन्द्रको के गर्छौँ? पूजा गर्छौँ। आज पनि इन्द्रको पूजा गर्ने दिन र इन्द्रलाई पूजा गर्न लागि सामग्रीहरू हामी इकट्ठा गर्दैछौँ, सामानहरू तयारी पार्दैछौँ भनेर ब्रजवासीले भने। त भगवान कृष्णले भन्नुभयो, ठिकै छ, गिरिराजको पूजालाई रोकेर त्यस जग्गामा गिरिराजको पूजा गर्दा कसो होला? इन्द्रको पूजा रोकेर गिरिराजको पूजा। ब्रजवासीले भने, यो गिरिराज भनेको चाहिँ के हो? भगवानले भन्नुभयो, गिरिराज भनेको त पर्वत हो हे ब्रजवासी हो, आज पर्वतको पूजा गर्नु भन्नुभयो। ब्रजवासीले भने, हे कृष्ण, हुँदैन हुँदैन, कहाँ हुन्छ, इन्द्रको पूजै गर्नुपर्छ। किनकि इन्द्रको पूजा रोकेर यदि गिरिराजको पूजा गर्यो भने इन्द्र क्रोधित हुनेछ, क्रोधित भएपछि इन्द्रले दण्ड दिनेछ। भरे पानी नपाला, पानी परेन भने पानीको दुःख हुनेछ, अन्नबाली कसरी लगाउने? यो कृष्णको कुरा सुन्नु हुँदैन, इन्द्रकै पूजा गर्नुपर्छ भनेर ती बुढा बुढा ब्रजवासीहरूले भन्नु। भगवान भन्नुहुन्छ, होइन होइन ब्रजवासी हो, इन्द्रको पूजा रोकेर आज गिरिराजको पूजा गर्नुपर्छ। भगवान्ले भन्नुभयो, म गर्नेछु पूजा, कसरी गर्नुपर्छ तपाईँलाई सिकाउने पनि छु, यो सामग्री बोकेर लु हिँड्नुहोस् भनेर सबै ब्रजवासीलाई अगाडि लगाएर भगवान श्रीकृष्ण आज गिरिराज पर्वत भएको जग्गामा जानुहुँदछ। बोले कृष्णचन्द्र भगवान की।
कृष्णाय वासुदेवाय।
ब्रजवासीलाई भन्नुभयो, 84 व्यञ्जन पकाओ भोग, एक आइटम होइन नि, 84 आइटम प्रसाद। ब्रजवासीले प्रसाद पकाउन सुरु गरे गिरिराज पर्वतमा। कोही ब्रजवासीलाई भन्नुभयो, हे ब्रजवासी, यो यमुना नदी देख्दैछ नि, त्यो यमुनाबाट तिमीहरू पानी लिएर आऊ, जाऊ लिएर आऊ। यो गिरिराजलाई के गर्नुपर्छ? स्नान गर्नुपर्छ पर्वतलाई। ब्रजवासी पानी ओसार्न थाले। भगवान श्रीकृष्णले आज आफ्नो हातद्वारा गिरिराज प्रभुलाई के गर्नुभयो? स्नान गराउनुभयो। भगवान्ले स्नान गर्दा गर्दै बेलुका हुन आँटेछ। ब्रजवासीहरू थाकेछन्, भोक पनि लागेछ, पानी ओसारे ओसारे गर्दा नदीबाट धेरै टाढाबाट ल्याउनु पर्यो। ब्रजवासीले भने, कृष्ण, इन्द्रको पूजा गरेर गिरिराजको पूजा गर्ने भयो, पानी ओसारेर तिमीले नुहाएरै सकेको छैन भगवान्लाई, कहिले पूजा गर्छौ, कहिले प्रसाद खाने, कति बेला आरती गर्ने, भोकले अब हामी चाहिँ पानी बोक्न सक्दैनौँ। इन्द्रको पूजा गरेको भए यति बेला अघि टिको लगाएर प्रसाद खाएर घर पुग्थ्यौँ। आज इन्द्रको पूजालाई बन्द गरेर गिरिराजको पूजा गर्ने भयो, भोक लागिसक्यो, पानी ओसारेको ओसारेको यमुनाबाट तिमीले नुहाएरै सक्दैनौ भगवान्लाई, कहिले नुहाउन सक्छौ? खानेकुरा खाऊ न भन्दा 84 आइटम बनिरहेको छ, पकाइरहेको छ। अब भगवान्लाई भोगै लगाएको छैन, प्रसाद कसरी खानु अगाडि अगाडि? ब्रजवासीलाई साह्रो पो दुःख भएछ। भगवान्ले यही सम्झेर ब्रजवासीलाई सबैले नेत्र बन्द गरेर त्यसो भए गिरिराजको ध्यान गर। सबैले नेत्र बन्द गरे, गिरिराजको ध्यान गरे। ब्रजवासीले आज त्यही गोवर्धन पर्वतको गिरिराज पर्वतको छेउमा भगवान श्रीकृष्णले मानसी नाम गरेको एउटा गङ्गालाई उत्पन्न गर्नुभयो, कुण्डलाई उत्पन्न गर्नुभयो, जुन गङ्गाको नाम हो मानसी गङ्गा। बोले मानसी गङ्गा के। अहिले पनि गोवर्धन पर्वत जाँदा मानसी गङ्गामा स्नान गरेर जानुपर्छ। भगवान श्रीकृष्णले एकैछिनमा त्यहाँ पर्वतको भिरमा एउटा ठुलो पानीको तलाउ प्राकट्य गरिदिनु भयो, जसको नाम राखिदिनु भयो मानसी गङ्गा। ब्रजवासीलाई भन्नुभयो, नेत्र खोल त सबैले, सबैले आँखा खोले, ओ पर्वतको छेउमा पानीको तलाउ। भगवान्ले भन्दा उठाओ पानी, अब यहाँबाट स्नान गराऊ। ब्रजवासीले स्नान गर्नलाई पानी दिए, भगवान्ले सब भगवान्लाई स्नान गराउनु भयो, गिरिराजलाई नुहाउनु भयो। 84 व्यञ्जनको भोग लगाइयो। बोले कृष्णचन्द्र भगवान की। कति लगाइन्छ भोग भन्दा 125 किलो। लड्डु छ भने 125 किलो, बर्फी छ भने 125 किलो, होइन, भुजा छ भने 125 किलो। 84 आइटमको 125-25 किलोको पर्वतै बनाइन्छ। अहिले पनि गिरिराजमा गोवर्धनमा गोवर्धन पूजाको दिन कहिले हुन्छ गोवर्धन पूजा?
लक्ष्मी पूजाको भोलिपल्ट हामी गाईको गोठमा गोबरको हैन कुण्ड बनाएर पर्वत बनाएर पूजा गर्छौँ हैन, दुध चढाउँछौँ। त्यही दिन चाहिँ गोवर्धन पर्वतलाई भगवान कृष्णले उठाउनु भएको थियो। अहिले हामी चाहिँ अब गोवर्धन पर्वत जान नसकेर गोबरको पर्वत बनाएर हामी धागो बेर्दछौँ त्यहाँ हैन, त्यहाँ दुध चढाउँदछौँ। लक्ष्मी पूजा भोलिपल्ट, लक्ष्मी पूजा दिन पनि पूजा गर्छौँ, भोलिपल्ट पनि हामी पूजा गर्छौँ, गोवर्धन पूजा भन्छौँ। त भगवानले 84 व्यञ्जनको भोग लगाउनु भयो। ब्रजवासीलाई भोग लागिरहेको थियो, 125 किलो लड्डु देख्दा त थोक आएछ ब्रजवासीलाई। कृष्णले कति बेर चाहिँ भोग लगाएर यो प्रसाद दिन्छ। त ब्रजवासीलाई एक क्रोध पनि उत्पन्न भयो, यो कृष्णले गर्दा भनेर गाली पनि गरिरहेको थियो मनमा भगवान् कृष्णलाई। यो कृष्णले गर्दा अघि नै इन्द्रको पूजा भने अघि प्रसाद खाने बेला हुन्छ। 84 आइटमको भोग लागेछ पर्वतको अगाडि, सुन्दर 84 आइटम सबै पर्वत बनाइएको छ। लड्डुको पनि पर्वत हैन, बर्फीको पनि पर्वतै बनाइएको छ। भगवानले भन्नुभयो अब भोग लगाउने बेला भयो, ब्रजवासी सबैले नेत्र बन्द गरेर भगवानले आएर गिरिराजले प्रसाद ग्रहण गर्नुहुनेछ। ब्रजवासीले भने कृष्ण त्यसरी हुँदैन, हाम्रो आँखाले देख्नुपर्छ, यो 84 आइटम बनाउन लगायो, यो प्रसाद चाहिँ हाम्रो आँखाले गिरिराजले खाँदै गरेको चाहिँ देख्नुपर्छ भने ब्रजवासीले। भगवानले भन्नुभयो त्यो पनि देखाइदिनेछु, नेत्र बन्द गर न सबैले आँखा बन्द गर। सबैले आँखा बन्द गरे, भगवानलाई भोग लाग्यो। तोदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पये गृहाण समुखो भूत्वा प्रसीद परमेश्वर। भगवानलाई भोग लाग्यो, सबै ब्रजवासी भगवानलाई आराधना गरे, आएर तपाईँले ग्रहण गरिदिनुहोस् भनेर नेत्र बन्द गरे। एउटा ब्रजवासीले के गरेछ, आँखा बन्द गरेर अघि मैले भनेको थिएँ नि, काकचेष्ट बको ध्यानम स्वान निद्रा तथैव च, बकुला जस्तो गरेर हेरेछ, चिमचिम चिमचिम पारेर कृष्णले यो गिरिराजले चाहिँ कसरी आएर प्रसाद खान्छ, गिरिराज भनेको को? आँखा चिम्लेर चिमचिम बनाएर यसरी हेर्दै गर्दा ओ नन्दको छोरा कृष्ण त कहिले लड्डुमा हात पुग्दो रहेछ त्यही खाँदो रहेछ, कहिले बर्फीमा हात, कृष्ण भगवान आफै त्यो 84 आइटममा कहिले जुलबीमा हात पुग्छ खान्छ। त्यो ब्रजवासीले चिमचिम आँखाबाट देखेछ, अरू त सबै ध्यान गरेर बसिरह्यो। हल्ला गरेर त्यसले, ए ब्रजवासी हो के आँखा बन्द गर्छ, यही नन्दको छोराले सबै प्रसाद के गर्यो, जुठो बनाइदियो। गिरिराज प्रभुलाई लगाएको, भगवानलाई लगाएको प्रसाद नन्दको छोरा कृष्णले कहिले लड्डुमा हात पुर्यायो, कहिले बर्फीमा हात पुर्याएर खायो, यसले खायो यसले खायो। भगवानले भन्नुभयो, ब्रजवासी सबैले कराउन थाले कृष्णलाई। भगवानले भन्नुभयो मै त गिरिराज हुँ, मै त राम हुँ, मै शिव हुँ, मै कृष्ण हुँ, 33 कोटी देवता त मै हुँ। सबैले कराए गिरिराज भगवान कृष्णलाई अनर्थ गर्यो, कृष्ण तिमीले हेर आज गिरिराजको पूजा गर्न लगायो, इन्द्रको पूजालाई बन्द गरेर आज लगाएको भोग आफै खाएर तिमीले प्रसादलाई जुठो बनायो। भगवानले भन्नुभयो जुठो भएको छैन, यो त प्रसादै छ, मै हुँ सबै। त इन्द्रले के गर्यो, सधैँ 3-3 वर्षमा त्यो दिनै ब्रजवासीले इन्द्रको पूजा गर्थे। इन्द्रले भन्नुभयो सेवकहरूलाई, आज त कोही ब्रजवासीले मलाई आह्वान आसन पनि गरेनन्, बोलाएन पनि। ब्रजवासीले बिर्सियो होला मेरो पूजा गर्न, हेरेर ब्रजवासीहरू के गर्दैछन् भनेर इन्द्रले सेवकहरूलाई तल पठाएरहेछ। मर्त्यलोकमा तल पृथ्वीमा हेरेको त नन्दको छोरा लड्डु खाइरहेको देख्नुभयो। 84 आइटमको भोग लगाएर गिरिराजको पूजा, इन्द्रको पूजा बन्द गरेको। त्यो खबर लगेर इन्द्रलाई सुनाइदिए। इन्द्र क्रोधित भए। इन्द्रले एकैछिनमा घाम लागिरहेको थियो, आकाशमा गर्जना गर्न थाल्यो, मेघ गर्जना गर्न थाल्यो, बिजुली चम्किन थाल्यो, 81 आरीबाट खनाएको जस्तो गरेर पानी पर्न थाल्यो। बोले कृष्णचन्द्र भगवान की। हाहाकार भयो। ब्रजवासीले भने हे नन्दको छोरा कृष्ण, इन्द्रको पूजा बन्द गरेर गिरिराजको पूजा गर्न लगायो। इन्द्र क्रोधित बने, अब वर्षा गरे, अब के प्रलय हुनेछ। यस्तो पानी पर्यो कि पृथ्वी नै पानी नै पानी भयो। भगवान कृष्णले भन्नुभयो ब्रजवासी नडराऊ, तिमीहरू नडराऊ, तिमीहरूको रक्षा म गर्नेछु। भगवानले भन्नुभयो हे ब्रजवासी हो, गिरिराजको तिमीले ध्यान गरेर नेत्र बन्द गरेर प्रभु गिरिराजले तपाईँ हाम्रो रक्षा गर्नुहुनेछ। सबैले ध्यान गरे, गिरिराजको ध्यान गर्न लागि नेत्र बन्द गरे, आफ्नो दुई करबद्ध हात जोडेर ध्यान गरे। भगवान श्री कृष्णले त्यत्रो ठुलो पर्वत, 7 कोसको 21 किलोमिटर लामो त्यत्रो पर्वत, 21 किलोमिटर छ त्यो पर्वत। आज त्यो पर्वतलाई देवले हातमा उठाएर कान्छी अम्लामा ओढाइदिनु भयो। ब्रजवासीलाई भन्नुभयो हे ब्रजवासी नेत्र खोल। सबैले नेत्र खोले। भगवान 7 वर्षको उमेरको हुन्थ्यो भगवान श्रीकृष्ण। त्यत्रो ठुलो पर्वतलाई चाहिँ देब्रे हातको कान्छी अम्लामा यसो ओढाइदिनु भएको छ।
भगवानले भन्दा आओ यो पर्वतको फेदमा आऊ, तिमीहरू भित्र पस, पानीले तिमीहरूलाई केही पनि गर्दैन। म छत्र छाया बनाएर यो पर्वतलाई उठाइदिएको छु, यो पर्वतको छत्र छायामा तिमीहरू आएर बस। ब्रजवासीले विचार गरे, कृष्णले अलिकति औँला हल्लाइदियो भने पर्वत लडेर कचाटिदियो। ब्रजवासीले कसरी टिक्का लगाए, हामी फोटोतिर देख्छौँ। भगवानले भन्नुहुन्छ के टिक्का लाउँछ, सम्पूर्ण जो शक्ति हो त्यो शक्तिद्वारा मैले उठाएको छु। ब्रजवासीको रक्षा गरिदिनु भयो। भगवान कृष्णको उमेर कति थियो? 7 वर्ष 7 महिना 7 दिन थियो। 7 वर्ष 7 महिना 7 दिन हुनुभएको थियो भगवान श्रीकृष्णको। कत्रो पर्वत उठाउनु भन्दा 7 कोसको पर्वत कति दिन उठाउनु भयो भन्दा 7 दिन 7 रातसम्म। 7 वर्ष 7 महिना 7 दिन उमेर भएको भगवान श्रीकृष्णले 7 कोसको पर्वतलाई 7 दिन 7 रातसम्म आफ्नो कान्छी औँलामा अडाइदिनु भयो। बोले कृष्णचन्द्र भगवान के। यता पानी परेको परेको छ, पृथ्वीमा पानीको के भयो? तलाउ भयो, सबै पृथ्वीमा पानी नै पानी भयो गोकुलमा। त्यही समयमा भगवान श्रीकृष्णले सुदर्शन चक्रलाई आज्ञा दिनुभयो, जाऊ सुदर्शन चक्र, तिमीले त्यो पृथ्वीमा जमेको जो पानी छ नि त्यो पानीलाई सुकाऊ। एकतिर भगवानले फेरि अगस्ती नाम गरेको ऋषिलाई बोलाउनु भयो। बोले कृष्णचन्द्र भगवान के। फेरि अगस्त्य ऋषिलाई किन बोलाउनु भयो भन्दा अगस्त्य ऋषिले एकतिर सुदर्शन चक्रले पानी सुकाइरहेको थियो, अर्कोतिर अगस्त्य ऋषिले पानी पिइरहेको थिए। कति पिए एउटा ऋषिले पानी? एउटा व्यक्तिले पानी कति खान्छ? बेसी बेसी खाए 2 लिटर 3 लिटर खान्छ होला। त अगस्त्य ऋषिले कति खाएछन् पानी? पृथ्वीमा पानी नै सुकाइदियो त्यो तलाउ, कति खान्थे त्यो ऋषि? बोले कृष्णचन्द्र भगवान के। सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ अगस्त्य ऋषिको कथा। ती अगस्त्य ऋषि 88,000 जना ऋषिहरूमा कसैले पनि अघाउन नसक्ने ऋषि, भोजनद्वारा कसैले अघाउन सकेन ऋषिलाई। हाहाकार भयो पृथ्वीमा कि 88,000 जना ऋषिहरूमा यो अगस्ती नाम गरेको जो ऋषि छ नि, जसको नाम हो अगस्त्य, कसैले भोजनद्वारा तृप्त गराएको छैन भन्ने खबर एक दिन अयोध्यामा माता सीतालाई याद भएछ, सुन्नु भएछ। जब प्रभु रामचन्द्र अयोध्याको राजा हुनुहुन्छ त्रेतायुगमा, त माता सीतालाई याद सुन्नुभयो माता सीताले कि 88,000 जना ऋषिहरूमा त्यो अगस्ती नाम गरेको ऋषिलाई चाहिँ आजसम्म कसैले अघाउनै सकेको छैन अरे, भोजनद्वारा खाना दिएर कसैले अघाउनै सक्दैन भन्ने खबर सुन्नुभएछ। मातालाई एक दिन जिज्ञासा भयो, म त लक्ष्मी हुँ नि, माता सीता लक्ष्मी हुँ, त सम्पूर्ण प्रजाहरूलाई पालन गर्ने यति ठुलो संसारमा जति प्रजाहरू छन्, जति प्राणीहरू छन्, ती प्राणीहरूलाई पालन त म गर्न सक्छु भने आज एउटा ऋषिलाई भोजन गराएर म गर्न सक्दिनँ त? म त माता लक्ष्मी हुँ। त प्रभु रामको शरण पर्नुभएछ माता सीता। रामलाई भन्नुभयो, हे प्रभु, हे भगवान, ती अगस्ती नाम गरेको ऋषिलाई आजसम्म कसैले भोजनद्वारा अघाउन सकेको छैन अरे, एकपल्ट बोलाउँ ऋषिलाई। अयोध्यामा बोलाएर हाम्रो राज्यमा म आफ्नो हातद्वारा भोजन गराउन चाहन्छु, त्यो ऋषिलाई अगाइदिन चाहन्छु, पेट भरिदिनु पर्यो, पेटभरि खाना दिनु पर्यो, म त लक्ष्मी हुँ। रामले भन्नुभयो, सीते, तिमीले ती अगस्त्य ऋषिलाई बोलाउने मनमा सङ्कल्प पनि नगर है, तिमी अघाउन सक्दैनौ भन्नुभयो प्रभु रामले। माताले भन्नुभयो, कति पो खालान् र ऋषिले? एक बोरा चामल खालान्, एक बोरा आलु खालान्, 2 बोरा खालान्, कति खालान्? त म त लक्ष्मी हुँ, म सक्छु खुवाउन, होइन? स्त्री हट यहाँ लाग्छ, मातृ हट, एक कुरो पनि। रामले भन्नुभयो, तिमीले सङ्कल्प मनमा नसोच पनि, बोलाउने कुरा होइन, मनमा त्यो सङ्कल्प पनि नल्याऊ। तिमीले बोलाएर तिमीले ऋषिलाई भोजनद्वारा तृप्त गराउन सक्दैनौ हे सीते, त्यसकारण तिमी नबोलाऊ। यदि तिमीले बोलाएर भोजनमा बोलाएर भोजनद्वारा तृप्त गराउन सकेन भने ऋषिले के गर्नेछन्? श्राप दिनेछन्। श्राप दियो भने आजसम्म यदुकुलमा कसैले श्राप दिन सकेको छैन, त्यस्तो काम नगर भनेर सम्झाउनु भयो। बोले कृष्णचन्द्र भगवान के। माता सीता मान्नु भएन, स्त्री हट एकोहोरोपना हुन्छ नि मातृ हटमा। हिजो अस्ति कथामा श्रवण गरे, माइत जान्छु भनेपछि जान्छु जान्छु गएरै छोड्नुहुन्छ अरे, चाहियो त चाहियो चाहियो ल्याएर दिनै पर्छ अरे पतिलाई। एक कोरोपना भगवान शङ्करले त सक्नु भएन माता पार्वतीलाई, एक करोड सती होइन, जान्छु भनेपछि जान्छु जान्छु माइत गएरै छोड्नुभयो दक्ष प्रजापतिको यज्ञमा। स्त्री हट, बाल हट, राज हट, वृद्ध हट कसैले जित्न सक्दैन। माताले विचार गर्नुभयो, म त बोलाउँछु त्यो ऋषिलाई, कति पो खालान् र त्यो ऋषिले 10 बोरा चामल खालान् होइन एक ताल अगाइदिउँ न।
एक दिन माता सीताले बोलाउनु भएछ ऋषिलाई। ऋषि खुसी भएर आउनुभयो अयोध्यामा। रामले भन्नुभयो, सीते तिमीले बोलायो ऋषिलाई ठिकै छ, तर ऋषिले श्राप दियो भने त्यसको म केही पनि जिम्मा हुने छैन, मेरो शरण नपर्नु भन्नुभयो रामले। माताले भन्नुभयो, म तपाईँको शरण पर्दिनँ, शरण पर्ने मौका पनि दिँदिनँ, ऋषिलाई चाहिँ भोजनद्वारा अघाएरै छोड्छु। ऋषिलाई बोलाउनु भयो, भण्डारामा पकाउने जो सेवक थियो नि प्रसाद पकाउने, तिनीहरूलाई भन्नुभयो, तिमीहरू पकाएको पकाएको, म आफ्नो हातद्वारा पस्केर दिएको दिएकै गर्छु, ऋषि खाएको खाएकै गर्छ, कति खाँदो रहेछ। सुनको कलश ल्याउनु भयो, ऋषिले हात धुनलाई पानी दिनुभयो माताले। ऋषिले सुनको कलशमा भएको पानीद्वारा हात धोएर भोजन गर्न लागि पलेटी मारेर बस्नुभयो। ऋषि पकाउने भण्डारामा पकाइरहेका छन्, माता सीता पस्केर दिइरहनु भएको छ। ऋषि खान सुरु गर्नुभयो। एक दिन भयो, दुई दिन भयो, हप्ता दिन भयो, 10 दिन भयो, महिना दिन भयो, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भइसक्यो। ऋषिले भयो भन्दैन, खाएको खाएकै छन्, माता दिएको दिएकै, पकाउने पकाएको पकाएको, कति खायो भने 20 वर्ष बितिसक्यो, ऋषि भयो भन्दैनन्, उठ्दैनन्। 24 घन्टा खाना बसेको, कति खाएर नभए। 25 वर्ष बित्यो, 30 वर्ष बित्यो, ऋषिले भयो भन्दैनन्। पकाउनेलाई पनि वाक्कै भइसक्यो, पकाएको पकाएकै, ऋषि खाएको खाएको, कति चाहिँ खायो भन्थ्यो ऋषिले। एक दिन त यसो गरेर सीताले गएर भण्डारमा गएर स्टोरमा गएर हेर्नुभएछ, लक्ष्मीको स्टोर होइन, स्टोरमा गएर हेरेको आधीभन्दा बेसी सामान त ऋषिले खाएरै सकेछन् स्टोरमा भएको अन्न। डर लाग्यो सीतालाई, डर लाग्यो। प्रभु रामको वचनलाई मैले मानिनँ, प्रभु रामले भन्नुभएको थियो ऋषि त्यो नबोलाउनु। पतिको आज्ञालाई उल्लङ्घन गरे, ऋषिलाई बोलाएँ, ऋषिले भयो भन्दैन। यदि यो ऋषिले श्राप दियो भने त यदुकुलमा के हुनेछ? श्राप लाग्नेछ। सीता माता प्रभु रामको चरणमा गएर पर्नुभयो, आफ्नो शिर राख्नुभयो, नेत्रबाट आँसुका धाराहरू भयो माता सीताको। आफ्नो नेत्रबाट बगेको आँसुको धाराले प्रभु रामको चरण धुन लाग्नुभयो। प्रभु रामले सोध्नुभयो, सीते के भयो भन। माता सीताले रुँदै रुँदै भन्नुभयो, प्रभु तपाईँलाई मैले तपाईँको वचनलाई उल्लङ्घन गरेँ, तपाईँले भनेको मैले मानिनँ। ऋषिलाई बोलाएँ भोजनको लागि, अगस्त्य ऋषिलाई। मेरो स्टोरमा भएको आधी सामान हो नि अन्न, त्यो अन्न खाइसके ऋषिले र पनि भयो भन्दैन, डर लाग्यो मलाई। यो ऋषिले श्राप दियो भने के गर्नु, म त अगाउन नसक्ने रहेछु। रामले भन्नुभयो, म केही पनि जान्दिनँ सीते, अघि मैले भनेको थिएँ नि नबोलाऊ भनेर, किन बोलायो? एकरो लागेर बोलायो ऋषिलाई, मैले भनेको थिएँ यी ऋषिलाई भोजन गराउन सक्दैन, हिँड छिटो ऋषिको अगाडि गएर क्षमा मागिहाल्नुपर्छ श्राप दिनुभन्दा अगाडि नै। प्रभु रामले लिएर जानुभयो माता सीतालाई, हात जोडेर ऋषिको अगाडि भन्नुभयो प्रभु रामले, हे ऋषि, यी मेरी पत्नी सीता जो हो नि, यिनी बालिका नै छिन्, सानै छिन्, यिनलाई केही पनि थाहा छैन। तपाईँलाई भोजनद्वारा निमन्त्रणा दिइन्, आज त्यो निमन्त्रणा स्वीकार गरेर तपाईँ अयोध्यामा रघु आज प्रभु ऋषिश्वर तपाईँ आउनुभयो अयोध्यामा। माता सीताले तपाईँलाई भोजन त गराउनु भयो, तर माता सीताले तपाईँलाई भोजनद्वारा तृप्त गराउन सक्नु भएन, अगाउन सक्नु भएन, क्षमा चाहन्छु। यदि कुनै व्यक्तिलाई भोजन गर्न हाम्रो घरमा बोलायौँ, तपाईँ आउनुहोस् है हाम्रो घरमा भोजन गर्न भनेर बोलायौँ अरे, त त्यो व्यक्तिलाई हामीले पेटभरि भोजन गराउन सक्यौँ भने त्यो व्यक्ति रिसाउँछ नि, किन रिसाउँदैन? श्राप पनि दिन्छ। खाना बोलायो, खाना पनि पेटभरि दिएन भन्दै श्राप नै हुन्छ। प्रभु रामले भन्नुभयो, माता सीताले बोलाउनुभयो, भोजनद्वारा तृप्त गराउन सकिनँ, क्षमा चाहन्छु। ऋषि, अहिले त म त्रेता युगमा राम अवतार लिएर आएको छु, तपाईँलाई अन्नद्वारा भोजन गराउन सकिनँ। राम अवतारमा तपाईँ भोकै बस्नु पर्यो, आधा पेट मात्र तपाईँलाई भोजन गराउन सके। जब म द्वापर युगमा कृष्ण अवतार लिएर आउनेछु नि, कृष्ण अवतार लिएर आउँदा तपाईँलाई पानीद्वारा भए पनि तपाईँलाई म के गराउनेछु? अगाउनेछु। एउटा गोवर्धन पर्वत उठाउने लीला मात्र थियो। त्रेता युगमा ऋषिलाई भन्नुभएको थियो, वचन दिनुभएको थियो प्रभु रामले, म द्वापर युगमा कृष्ण अवतार लिएर आउनेछु, त्यो समयमा तपाईँलाई हे ऋषि पानीद्वारा भए पनि भोकको राख्दिनँ, तपाईँलाई अगाइदिनेछु। एकतिर सुदर्शन चक्रलाई इन्द्रले पारेको पानी जमेको थियो पृथ्वीमा, सुदर्शन चक्रले सुकायो। अर्कोतिर अगस्त्य ऋषिलाई बोलाउनु भयो, ती अगस्त्य ऋषिले पानीलाई पिएर आफ्नो जो भोक हो नि त्यो भोकको तृष्णा मेट्नुभयो। त्रेता युगका भोका ऋषि आज द्वापर युगमा आएर कृष्ण अवतारमा प्रभु कृष्णले पानीद्वारा तृप्त गराइदिनु लगाइदिनु भयो। पृथ्वीमा पानी नै छैन। 7 दिनसम्म पानी परे एक दफा पानी छैन। एकतिर सुदर्शन चक्र, अर्कोतिर अगस्त ऋषिले पानीलाई सुकाइदिनु भयो। 7 दिन पछाडि इन्द्रले पठाएछ सेवकहरूलाई, जाऊ पृथ्वीमा अब पानी नै पानी भयो, हेरेर आऊ। सेवकहरूले हेरेको त हो गोवर्धन पर्वतमा त झन् धुलो पो उडिरहेको छ, पानी देख्दा छैन। इन्द्रलाई गएर भने इन्द्र आए, भगवान्लाई प्रणाम गर्दछ। भगवान श्रीकृष्णले पनि 7 दिन 7 रातसम्म उठाएको जो पर्वत हो त्यो पर्वतलाई त्यही जग्गामा फेरि स्थापना गरिदिनु भयो। बोले कृष्णचन्द्र भगवान की। इन्द्रलाई भन्नुभयो, इन्द्र हेर तिमीले वर्षा गर्यौ, तिमी क्रोधित बन्यौ, यस्तो कर्म गर्नु उचित हुँदैन भनेर इन्द्रलाई पनि आश्वासन दिनुभयो। इन्द्रले क्षमा माग्दछन्, क्षमा मागेर इन्द्र स्वर्गतिर लागे। भगवान्ले भनिदिनुभयो, आज जुन पर्वत मैले उठाएँ यो पर्वतको परिक्रमा जो व्यक्तिले गर्छ नि त्यो व्यक्तिलाई जीवनमा कहिले दुःख हुँदैन। बोले कृष्णचन्द्र भगवान की। गोवर्धन पर्वत तपाईँहरू जानुभयो भने गोवर्धन पर्वतको परिक्रमा लाउनुहोस्। 21 किलोमिटर हिँड्नुपर्छ निकाली घुँडा फेरि त्यो पर्वत घुम्न लागि 21 किलोमिटर छ। 7 कोस भनेको एक कोसमा 3 किलोमिटर हुन्छ। त्यहाँ हजार हजार लाखौँ व्यक्तिहरू परिक्रमा लाउँदछ। सुतेर परिक्रमा हुँदछ, लडेर परिक्रमा हुँदछ, साष्टाङ्ग दण्ड प्रणाम गरेर परिक्रमा हुँदछ, दुधको परिक्रमा हुँदछ। 21 किलोमिटर दिनभरि लाग्छ, राति लगायो भने रातभरि लाग्छ। रात दिन जाडो समयमा यति बेला अब रात्रिको सुरु हुन्छ, रातभरि परिक्रमा हुन्छ, लाखौँ लाख भक्तहरू हुन्छ। आज जुन गोवर्धन पर्वत हो त्यो गोवर्धन पर्वतलाई जसले परिक्रमा गर्यो त्यो व्यक्तिले आफूले चिताएको कर्म पूर्ण हुँदछ। भगवान श्रीकृष्णले आश्वासन दिनुभयो। बोले भागवत भगवान की
जय हो।
मै स्वयंले पनि गोवर्धन पर्वतको परिक्रमा सुतेर लगाएको थिएँ, साष्टाङ्ग दण्ड प्रणाम गरेर। 21 किलोमिटर परिक्रमा लाउन लागि मलाई 13 दिन लागेको थियो। जुन दिन गोवर्धन पर्वतको मैले साष्टाङ्ग दण्ड परिक्रमा गरेँ त्यस दिनदेखि भगवान श्रीकृष्ण मेरो इष्ट देवता हुनुहुन्छ। आज भगवान श्रीकृष्णको ममाथि ठुलो कृपा भयो। धन्य छ त्यो गोवर्धन पर्वत। आज मेरो गुरु नै गोवर्धन पर्वत भगवान श्रीकृष्ण नै। मै स्वयंले पनि सुतेर परिक्रमा लगाएको थिएँ। 13 दिनमा रातभरि लाउँथेँ दिउँसो। जुन जुलाई अगस्तको महिना थियो, अगस्तको महिनामा लगाएको मैले, जुलाई अन्तिम अगस्त फर्स्टतिर मैले लगाएको थिएँ। तर रातभरि त्यो गरममा, दिउँसो गरमले सकिँदैन त्यो परिक्रमा लाउन, रातभरि परिक्रमा लाउँथेँ सुतेर, हिँडेर होइन सुतेर 21 किलोमिटरको गोवर्धन पर्वतको परिक्रमा जब लगाएँ तब भगवानको कृपा वर्ष्यो। आज गुरुले दिनुभएको जो ज्ञान हो त्यो ज्ञान समस्त भक्तजनप्रति बाँड्ने एउटा मलाई प्रेरणा दिनुभयो। गोवर्धन पर्वत मेरो साक्षात परम इष्ट देवता हुनुहुन्छ प्रभु श्रीकृष्ण। बोले कृष्णचन्द्र भगवान की। आज गोवर्धन पर्वतको कृपा वर्षिँदछ जसले परिक्रमा लाउँछ। जीवनमा तपाईँहरू पनि कुनै दिन वृन्दावन पुग्नुभयो भने गोवर्धन पर्वतको तपाईँहरूले पनि हिँडेर सक्नु भएन भने रिक्साद्वारा गाडीद्वारा पनि परिक्रमा हुँदछ, परिक्रमा गर्नुहोस्। भगवान श्रीकृष्णले भनिदिनुभयो जसले यसको परिक्रमा गर्छ गोवर्धनको भने त्यो व्यक्तिले चिताएको कर्म पूर्ण हुँदछ। तर काशीको एउटा राजा रहेछ, ती राजाले थाहा पाए कि गोवर्धन चाहिँ भगवान कृष्णले उठाएको त्यो पर्वत जो गोवर्धन हो त्यो गोवर्धनको परिक्रमा लाउनाले सम्पूर्ण मनोकामना पूर्ण हुन्छ भन्ने खबर पाइसकेपछि शक्तिशाली राजा थिए। ती राजाले त्यो पर्वतलाई उठाएर चाहिँ आफ्नो धाम आफ्नो राज्य काशीमा लाने विचार गरे। गएर गोवर्धन पर्वतलाई हल्लायो, त्यति ठुलो पर्वतलाई जसले 21 किलोमिटर पर्दछ त्यसलाई परिक्रमा लाउनु, त्यति ठुलो पर्वत हल्लाउन भगवान्लाई कहाँ हल्लाउन सक्यो, हल्लाउन पनि सकेन। धेरै दिनसम्म प्रयत्न गरे ती राजाले सकेनन्। राजालाई क्रोध पन्न भयो, राजालाई छिटै क्रोध पन्न हुँदछ, रिस हुन्छ, क्रोध पन्न भयो। राजाले त्यही नै समय गोवर्धन पर्वतलाई श्राप दिएछ, हे गोवर्धन तिमीलाई मैले आफ्नो राज्यमा लगेर राख्ने मैले प्रयत्न गरेको थिएँ पूजा गर्न लागि, तर तिमी हल्लिँदा पनि हल्लिएन, तिमीलाई श्राप दिनेछु। अब कलियुग आउँदैछ नि, कलियुगको आयु हो 4,32,000 वर्ष आयु हो कलियुगको। 4,32,000 कलिको आयुमा तिमी प्रत्येक दिन तिलको दाना जति तिमी घट्नेछौ, जब कली सकिनेछ नि तिमी पनि सकिनेछौ भनेर यहाँ राजाले श्राप दिएको गोवर्धन पर्वतलाई। अहिले कलियुगमा प्रत्येक दिन तिलको दाना, तिल कत्रो हुन्छ हैन, तिलको दाना जस्तै गोवर्धन पर्वत दब्दै दब्दै जानुहुँदैछ। श्राप दिनुभयो आज। कलियुग जब समाप्त हुन्छ, 4,32,000 वर्ष समाप्त हुँदा तिमी पनि सबै रसातलमा तिमी पनि के हुनेछौ? मुनि मुनि जानेछौ, डुब्नेछौ। श्राप दिनुभयो। आज जुन गोवर्धन पर्वत भगवान श्रीकृष्णले 7 वर्षको उमेरमा, 7 वर्ष 7 महिना 7 दिन भएको थियो भगवान श्रीकृष्णको उमेर, 7 कोषको त्यत्रो ठुलो पर्वतलाई 7 दिन 7 रातसम्म भगवान श्रीकृष्णले आफ्नो दाहिने हातको कान्छी औँलामा, एक हातको कान्छी औँलामा उठाएर सम्पूर्ण ब्रजवासीको रक्षा गर्नुभयो। बोले कृष्णचन्द्र भगवान की, भक्तवत्सल भगवान की।